ल गाइज, अहिले हामी टक्कै सुर्खेतको बुलबुलेको अहिले यो पानी जहाँ चलिरहेको छ केपी पार्कको होइन। वा my God,
कतिखेर आउनु पालो?
पालो कतिखेर आउँछ हाम्रो? टिकट काट्नुभयो तपाईँले?
हजुरहरू पनि लाइनमै हो?
भइसक्यो तपाईँको? ए ल जाउँ न त, हामी टिकट काट्ने है त होला। कति रुपियाँ भन त, सोध त दुईजनाको।
दुईजना कति हो? 400।
400? ल 200 रुपियाँ टिकट रहेछ होइन। अब ल टिकट काट, आउनुहोस् सर, आउनुहोस्। ल
टिकट लग्यो भने देखाइ।
हाम्रो यहाँ टिकट काट्ने काम भइरहेछ गाइज, हामी दुईजना होइन। ओ my God,
कति राउन्ड हुन्छ? नै राउन्ड कति हुन्छ
4 राउन्ड हो,
हो?
4 राउन्ड हो गाइज। ब्रदर 4 राउन्ड होइन? ल 200को 4 राउन्ड हो रे, डबल
200को 4 राउन्ड भनेको हजुरले अब हिसाब गर्नुहोस् होइन, हामीभन्दा धेरै जान्ने हुनुहुन्छ।
डबल।
यो सुविधा छ हाम्रो सुर्खेत जिल्लाको बुलबुले तालमा हजुरलाई 200मा 4 राउन्ड घुम्न पाइन्छ।
जस पानी जहाज भन्न फेरि ल पैसासँग होला पानी जहाजमा 4 टिकट फिर्ता।
पानी जहाजमा 4 राउन्ड 200मा घुम्न। हामीले 500 दिएको थियौँ, 400 100 रुपियाँ फिर्ता।
ओके गाइज, ओके गाइज, पानी जहाज घुमिरहेको छ, पानी जहाज, पानी जहाज। ओ my God, 4 round. तपाईँहरू सबै सकिसक्नु भयो होला नि? ए यो लाइफ ज्याकेट लाउनुपर्छ होला नि त फेरि।
काठमाडौँबाट
यो कति फिट गहिरो होला? गहिरो त होला नि है।
गहिरो त्यति साह्रै गहिरो त छैन।
6-7 फिट त छ, नत्र चल्दैन नि त। 6 फिटभन्दा गहिरो भने ठोकिन्छ यो ठाउँ त। यो भित्र पनि प्लस्टर गर्नुभएको छ।
गिलो माटो माटै।
माटै
ओ my God.
पानी त यहाँ 24 घन्टा आउँछ होला है।
Okay guys, अब यो पानी जहाज मेरो लाइफको पहिलो हो, पहिलो। म अहिलेसम्म खेलेको छैन नि फेरि। पौडी खेलेर पारी पनि जान सकिन्छ यार यहाँ त।
घाट खेल्यो अलि
कर्णाली खेले मान्छेलाई खासै डर होइन है गाइज। ल टोलीले खेलिरहेको छ गाइज होइन। हामी ठ्याक्कै यो सुर्खेतको बुलबुले तालमा, त्यो पनि हामी यो के हो बोट लेखाएर चाहिँ होइन, बोट खेल्न आएको छौँ गाइज होइन। अब उपेन्द्र र म, उपेन्द्र यता छ, उपेन्द्र र म छु गाइज।
बोट खेल्छौँ हामी एकछिनमा।
बोटो कि बोटो?
यसलाई के भन्छ?
बोटो के बोट, बोट होइन के बोटो,
बोट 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 भनेको त अर्को मोबाइलमा खेल्ने बोट।
मोबाइलमा खेल्ने बोटो, यो बोटो। यहाँ लाइन देख्नुभयो होला गाइज होइन, यहाँ मान्छेहरू पछाडि टन्नै छन् यहाँ सब खेल्न।
बिहानको समयमा, फेरि बिहानको समयमा दिउँसो त फेरि भिडभाड।
बिहानको समयमा, दिउँसो त फेरि लास्टै भिड हुन्छ अरे यहाँ। अब यो लाइफ ज्याकेट छ, यो लाइफ ज्याकेट प्रायः जसो हामीले लगाइरहेको छौँ होइन, युज गरिरहेको ज्याकेट हो। तर पनि अब आज यो बोट खेल्नुको लागि यो लाइफ ज्याकेट युज गर्नुपर्छ। ल आयो गाइज, आयो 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 गाइज आयो। एउटा 14 एउटा 15 नम्बर रहेछ त गाडी नम्बर होइन, त्यो 14 नम्बर रहेछ गाडी। अहिले 14 नम्बरलाई हो। ल एकटा टोली भाइ, अब कसको हाम्रो पालो? हाम्रो पालो आयो सर,
हाम्रो पालो आउँछ कि हो?
हामी दुईजना छौँ।
हामी दुईजना मात्रै।
कस्तो आएको लाग्यो, आनन्द लाग्यो होला होइन अङ्कल? होइन?
यो त खोल्नु पर्यो।
अरू कतिजना छन् दाइ? कतिजना छन् अरू?
अनि भाँडामा भइदियो त हुन्थ्यो।
बिहान बिहान समयमा यस्तो भिड हुन्छ यार, ओहो। दिउँसो त झन् भिड हुन्छ होला नि दाइ।
सासमा आउँछ कहिले हिँड्ने कहिले हिँड्ने।
अहिले गर्मी सिजनमा मान्छे बढी आउँछन्।
एकछिन एकछिन बस्नु है तपाईँहरू।
हामी बस्नुपर्ने भयो हो। ल
12 बज्छ क्या हो गर्नु होला?
ल गाइज, हामी दुईजना भयौँ होइन,
अझ 4-5जना चाहिने भयो हाम्रो लागि।
उपेन्द्र र म दुईजना भयौँ। अब एउटा हामी चाहिँ रेडी छ।
यो रेडी छ है फेरि हामी चढ्नुको लागि फेरि।
यो उपेन्द्रले त बोकेर हिँडेको छ, छ त त्यत्रो हो नि, उसले समातेर राखिरहेको छ होइन।
त्यहाँ राखिदिउँ
त्यहीँ राखिदिउँ न, अहिले आउँछ नि पालो आइहाल्छ नि यार। यो चाहिँ पहिला हामीले लगाएको पनि हो, यो लाइफ ज्याकेट प्रायः जसो लगाइरहेको पनि हो होइन। हामीलाई लाउन खासै अठवार परेन।
अब हामी दुईजना मात्रै भयौँ, अरू दुईजना भए त भइहाल्छ होला नि त होइन। अब दुईजना मात्रै भएपछि अलिक गाह्रो हुँदो रहेछ। यसको यसमा के लाग्छ होला, तेल लाग्छ कि होइन?
यसको विशेषता के हो? तेलबाट हो कि केबाट हो यो चल्ने?
पेट्रोल हो ल, पेट्रोल लाइन रहेछ गाइज होइन। अब पेट्रोल खेर जान्छ नि त दुईजना, 400को कति हुने हो होइन। अब अरू दुई तिनजना अरू भयो भने चाहिँ ठिकै हुन्छ होला नि होइन। ल गाइज दुईजना भयो, अब हामी एकछिन वेट गर्छौँ, केही छैन, टाइम छँदैछ होइन। बरु त्यो बस पार्कको हाम्रो कतिखेर सामान आउँछ त्यो हेर्नु छ। ल गाइज अब हामी यो बोट खेल्छौँ होइन। पुरा मस्त यो टायर सायर हालेर बनाएर चाहिँ यार यहाँ। यो गाइज कतिवटा सिट रहेछ यो गाडीको? 1 2 3 4 5 6 सिट रहेछ। 1 2 3 4 5 सिट रहेछ भनेपछि 6 7 सिट रहेछ। ड्राइभरको लागि एक सिट रहेछ होइन। यो गाडीको चाहिँ यसको चाहिँ 14 नम्बर गाडी हो यो।
मेरो हात
यो फिस्टेल मोबाइल खस्ला बेटा पानीमा फेरि।
उता गएर छैन, त्यो ढल्किँदो रहेछ यार लास्टै, डर लाग्यो।
ए के का डर यार,
यस्तो यहाँ बलियो बनाएको छ अनि कहाँ भयो?
अनि यो डर मारेर होला त भने। ल
पानीमा त यत्तिको भइहाल्छ होइन?
अनि म त पौडी खेलेर त्यहाँ कुना पुग्छु म।
पानी पानी
ल गाइज यो दुईवटा पोर्ट रहेछ होइन, दुईवटा गाडी, एउटा 15 नम्बर एउटा 14 नम्बर, दुईवटा गाडी छ। 14 राइट 15 लेफ्ट। यो दुईवटा गाडीमा मान्छे धेरै भएपछि दुईवटा गाडीमा हाल्ने, नत्र भने पालै पालो पालै पालो एक एकवटा गाडीमा चाहिँ हुँदो रहेछ। यो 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 टोटल यो कति गए, यसो गहिरा कति होला दाइ अन्दाजमा?
9-10 फिट होला।
9-10 फिट गहिरो छ होइन। मान्छे खस्यो भने त बर्बादै हुन्छ त यार। यो उसले अलि लाइफ ज्याकेटले अलि बचाउँछ, लाइफ ज्याकेटले। त्यतिखेरसम्म त रेस्क्यु भइहाल्छ नि।
उद्धार टोली हुन्छ।
उद्धार टोली पनि होला तपाईँहरूसँग होइन। पुरा खाने साने सब यहाँ पनि छ क्या, खाजा खाजा यहीँभित्रै व्यवस्था है क्या होइन तपाईँहरूको लागि मात्रै। फेरि कोही हानेर जाउँ न त भन्छ फेरि होइन, फेरि उता नि टाङ जान्छ फेरि पानीमा।
काटेर आउनु जानु नि हो।
हजुरले काट्नु भएको छैन? काट्नु ल, हजुर पनि भयो कि एकजना साथी हुनुभयो। हामी वेटिङमा छौँ त। Let's go, come on guys. Guys हामी चाहिँ ठ्याक्कै यो बुलबुलेमा बोट खेल्न आएको, एकैछिन होल्ड गर्नुपर्छ भन्नुभयो होइन। होल्ड चाहिँ किनभने हामी दुईजना मात्रै भयौँ, उपेन्द्र र म। अनि दुईजना भएपछि अब त्यहाँ एकछिन चाहिँ होल्ड गर्नु पऱ्यो, अनि 4-5 जना जति भयो भने सहज हुन्छ सर भन्नुभयो। त्यसपछि हामी होल्ड गरेर बस्यौँ। हामीसँग धेरै टाइम त छैन, अब त्यो टाइममा हामी एकछिन पिसाब गरेर आउँछौँ। ऊ त्यहाँ पर रहेछ टोइलेट, त्यहाँ पिसाब गरेर आएर एकछिन बोट सोट खेलेर अनि त्यसपछि जाने हो। अहिले चाहिँ बुलबुले चाहिँ पहिलाको भन्दा धेरै परिवर्तन भएको छ। अब यहाँ पार्किङहरू पनि राम्रो भएको छ, त्यसरी व्यवस्थित शौचालय होइन, त्यसै गरी त्यो धारा पानीमा भइहाल्यो। अनि गार्डनहरू फुलहरूको बारेमा पनि राम्रो बनाएको छ। अब बिस्तारै बिस्तारै बनाउँदैछ होइन। अब यो चाहिँ अबको 1-2 वर्षपछि एकदमै सुन्दर हुन्छ, एकदमै घुम्न लायकको, एकदम टाइम एकचोटि आफूलाई फ्रेस गर्नको लागि एकचोटि आएर टक्क बसेर आनन्द प्रकृतिको, जो यहाँ विभिन्न किसिमका बोटा बिरुवाहरू छन्, फुलहरू पनि छन्, प्रकृतिको आनन्द लगाउनको लागि, बस्नको लागि एकदम टाइम आफ्नो दिमागलाई फ्रेस गर्नको लागि, जस्तै दिनभरिको तनाव, दिनभरिको थकान होइन, महिनाभरिको टेन्सनलाई दूर गर्नको लागि कुनै शनिबार कुनै केही समयमा आएर, फुर्सदको समयमा, बिदाको समयमा आएर टक्कै बस्नको लागि, रमाउनुको लागि एकदमै राम्रो बन्दैछ। अरू अरू हेर्नुहोस्, अरू मङ्गलगढी चोकतिर जानुहोस् तपाईँ, अन्य बस पार्कतिर जानुहोस्, यस्तो बिरुवाहरू छैन, बोटहरू छैन। तर बोटहरू भए तापनि यति चाहिँ शीतल चाहिँ छैन। किनभने म अहिले आज भर्खरै म काँक्री बिहार गएर आएको माथि, काँक्री बिहार त्यहाँ जङ्गल त वरिपरि पुरै जङ्गल छ, बिचैमा मन्दिर छ होइन, त्यो बौद्ध मन्दिर छ, तर त्यहाँ कस्तो छ भने चाहिँ गर्मी चाहिँ धेरै छ क्या, वरिपरि पुरै सालको बोटा छ, गर्मी छ। यहाँ चाहिँ अरू लिप्टिसको बोटाहरू के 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 को बोटाहरू छ, तर शीतल चाहिँ धेरै छ गाई चाहिँ। भनभनाट भन्केर जाने हो नि मेरो यार त्यो बस पार्कमा यार के गर्छ
त त्यहाँ एउटा गाडी आउने ठाउँमा रोकाइदिन्छु।
त्यसपछि म आफ्नो तरिकाले जान्छु।
अँ
त्यो अनि कोही बेला सतर्क
यताबाट जाने
भित्रिङ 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 भित्रिङ
के छ कति नम्बर सिटमा बसौँ?
कति नम्बर सिटमा बस्छस्?
ड्राइभरको पछाडि बस्नुपर्छ, सुरक्षित हुन्छ, थाहा छ किन ज्यान।
यहाँ बस्नुपर्छ। सुर्खेत पठाइदिएको अरे के
ओके गाइज, हामी यो बुलबुलेमा रहेको पानी जहाजमा पनि बसिसक्यौँ।
हावा लास्टै चल्छ होला होइन, आँखामा।
हामी आज तिनजना मात्रै छौँ, एउटा हाम्रो दाई, एउटा दाई हुनुहुन्छ, एउटा मेरो साथी हुनुहुन्छ होइन।
तपाईँ घर कहाँ दाइ? कहाँ?
उहाँ दाई पनि दाङको हुनुहुँदो रहेछ होइन। हामी त यहाँको यो सुर्खेती हो, तर पनि अब अलिकति टाढा हो। अब गुरुजी आउँदै हुनुहुन्छ, गुरुजी आएपछि हाम्रो गाडी चाहिँ स्टार्ट हुन्छ गाइज है। ल गुरुजी पनि आउनुभयो, हाम्रो कालो चस्मा लगाएर ह्यान्डसम भएर आउनु भएको छ गुरुजी होइन। अब गुरुजीले टक्क गाडी स्टार्ट गर्नुहुन्छ गाइज होइन। ए यहाँ समात्नु पर्ने होला त, फुत्केला फेरि ज्यान।
यहाँ समात्नुपर्छ होइन, यहाँ
म त नसमात्ने परेको छु यार। एक हातले क्यामेरा समात्नु पर्यो।
बिस्तारै चलाउनु होला है।
ल गाडी स्टार्ट भइसक्यो गाइज है, गुरुजीले गाडी स्टार्ट गरिसक्नु भएको छ।
गाडी स्टार्ट, हामी पानी जहाजमा चढ्न सुरु भइसक्यो।
म यहाँ बस्छु गुरुजी है। ल म चाहिँ फ्रन्ट सिटमा गाइज।
के त मेरो अगाडि आओस् के कोही मेरो पुरा आउने गरी है फेरि यहाँ माछा होला कि नै
म चाहिँ फ्रन्ट सिटमा बसिसकेँ गाइज। यता गुरुजी हुनुहुन्छ होइन, यता गुरुजी हुनुहुन्छ।
एकदम सोलो चलाउनु
अब यता हाम्रो साथीहरू हुनुहुन्छ।
फेरि फास्ट
अह सर
यस्तो मजा आउँदो रहेछ गाडी है।
गाइज यस्तो मजा आइरहेको छ।